गर्दा 753 मेयर रहेछ।
हजुर।
अनि 750 को नाम त कसैले थाहा पनि पाएको छैन पुरै देशमा। यो 3 जना मात्रै हो हाम्रो देशमा, हर्क, बालेन, गोपी।
हजुर
यता उदाहरण दिइसक्नु भएको छ, केही गर्नुपर्छ दाइ भनेर चाहिँ यसो हामी नि यहाँ यसो योपालि चाहिँ आउँ न भनेर टिममा आएको छौँ श्रम गर्नुको लागि। जे होस् भोलिको दिनमा हाम्रो दाइहरू पनि अब सोच विचार चाहिँ भएको हो, अब यसो केही गर्नुपर्छ भनेर।
यसरी श्रमदाता सबै रेडी भइसक्नु भएको रहेछ। नियमित श्रमदाताहरू हुनुहुन्छ उहाँहरू धेरैजना।
ले त हाम्रो देशमा यस्तो छैन जस्तो हाम्रो हर्क दाइले जति राम्रो गरिदिएछ।
हजुर हो,
वान पिस त हो नि, टु पिस त होइन, वान पिस मात्रै हो हाम्रो दाइ।
होइन, हजुर हजुर।
अनि वान पिसले त पुरै नेपाललाई।
सिन्धुलीदेखि दुलौली नगरपालिकादेखि चाहिँ उहाँहरू पनि तपाईँ चाहिँ यो देशमा अब विकास गर्ने चाहिँ को रहेछ र के रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले बुझिसक्नु भएको रहेछ। तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम पनि एउटा
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने नारायण पथको यो अपडेट लिएर आउँदैछु यहाँहरू सम्पूर्णलाई नमस्कार। यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। हिजोदेखि नै तयारी हुँदै थियो, यस्तो खालको तयारी हुँदैछ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ दर्शक महानुभावहरू। यति बेला भने गाडी आइसकेको छ पानी लिएर। तयारी चाहिँ भव्य भइरहेको छ। श्रमदाताहरू आउने क्रम जारी छ दर्शक महानुभावहरू। मेटेरियल्सहरू पुरै रेडी बनाइएको छ। हिजोबाट नै हिजोबाट नै रेडी गर्न सुरु गरिएको आजसम्म यसरी भइरहेको छ दर्शक महानुभावहरू। बिहान बिहान पनि यति बेला 6 बजेको छ, 6:30 बजेको छ यहाँनिर। यसरी आज चाहिँ यो यसको आज चाहिँ वाल ढलाइ गरिनेछ र रिवार सबै रेडी भइसकेको छ। भने मासतिर चाहिँ अब सोलिङ गर्न पनि बाँकी नै छ होइन, सोलिङ पनि हुन्छ होला चाँडै। नयाँ टोली पनि देखिन्छ आज यहाँनिर श्रमदाताहरू।
धेरै नै हामी हुन्छ, तर बोल्नु थालेपछि के त्यो बसिरहेको सुनौ सुनौ हुन्छ क्या।
नमस्कार है, हाम्रो फेरि ग्रुपहरू कहाँ ज्ञान दाई तपाईँहरू
हामी सिन्धुली जिल्ला दुधौली नगरपालिकाको हाम्रो टिम हो।
सिन्धुलीबाट आउनुभयो,
हजुर हजुर, हामी आज जस यहाँनिर श्रमदान गर्नुको लागि आएको हौँ।
श्रमदानको लागि नै आउनुभयो।
हजुर हजुर,
हिजै हिँड्नुभयो होला सायद होइन,
हिजो हिजो बेलुकाखेरि आइपुग्यो, यहाँ बस्यौँ।
ए हो, दुःख भयो है, अलिक चिनी लाउनु भएन,
धरानमा बसाइ छ अहिले। ए उहाँदेखि श्रम गर्न आउनुभयो, कतिजना आउनुभयो
हामी 9-10 जना छौँ।
उहाँ? तपाईँहरू स्वतन्त्र नागरिक समाजको टिम छ या चाहिँ के छ?
बिना चिनीको।
हामी त्यस्तो कुनै टिम पनि होइन, हामी सल्लाह गरेर उठेर
श्रम गरौँ न भनेर
श्रम गरौँ न, जे मेयर साम्पाङको अभियानमा सहयोग गरौँ भनेर आउनुभयो है।
हजुर हजुर, त्यही।
निकै टाढाबाट आउनु, फेरि जानकारी गराइदिनु कतिजना आउनुभयो?
हामी 9 जना जति छौँ।
9जना। हजुरको परिचय?
नयन सुनुवार हजुर, दुधौली 14 नयन सुनुवार हजुर।
हजुर नयाँ ए भनेपछि 9जना हुनुहुन्छ है।
अब यो देशमा यस्तो हो, चिनी छैन?
के छ ज्ञान दाइ? ए सरी,
ए हुन्छ, हस् हस्, अलिक कफी थपिदिनु ल। यो चाहिँ तपाईँको यस्तो हो, अब तपाईँको चाहिँ यो देशमा चाहिँ तपाईँको जनतामा चेतना आइसकेको हो होइन। चेतना आएर चाहिँ तपाईँको चाहिँ सिन्धुलीदेखि दुलौली नगरपालिकादेखि चाहिँ उहाँहरू पनि तपाईँ चाहिँ यो देशमा अब विकास गर्ने चाहिँ को रहेछ र के रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले बुझिसक्नु भएको रहेछ। तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम पनि एउटा भनौँ न सङ्गठन गर्नुहुँदैछ। अनि त्यो ठाउँमा गएर चाहिँ हामीले पनि श्रमदान कसरी गरिँदैछ, श्रमदान त अब सबैले नै गरिराखेको, यो सबैलाई पनि थाहा छ, तर पनि तपाईँ चाहिँ त्यहाँ हरियाली कसरी बनाउनु भएको छ, जनतामा चेतना कसरी आएछ र हाम्रो जस नगरको जनतालाई पनि चेतना चाहिँ दिनुपर्छ। हामी त्यहाँ गएर चाहिँ भनौँ न एउटा जुन हाम्रो श्रम आगोको अभियानमा चाहिँ गएर चाहिँ सम्मिलित भएर चाहिँ हामीले चाहिँ त्यो ठाउँमा चाहिँ केही गर्नुपर्छ सिकेर चाहिँ हामीले हाम्रो जनतालाई पनि र देशैव्यापी नै तपाईँ चाहिँ हामीले चाहिँ विकासको लागि लाग्नुपर्छ भनेर उहाँहरूमा पनि चेतना आएको देख्दा चाहिँ मलाई पनि खुसी लाग्यो। किनभने हाम्रो हरिश भाइ उतैकै हुनुहुन्छ, यहाँ धरानमा बसेको उहाँ 12-15 वर्ष भयो। हाम्रो हर्क साम्पाङ टिमको चाहिँ तपाईँ चाहिँ भनौँ न क्युआरटी टिममा चाहिँ आफ्नो व्यवसाय गरेर भए पनि तपाईँ चाहिँ इमर्जेन्सी भनौँ न आकस्मिक कुनै पनि ठाउँमा पर्दाखेरि चाहिँ उपस्थित हुने भाइ हो। हामी पहिलादेखि नै हामी टिम उहाँले चाहिँ हाम्रो सरहरूलाई लिएर आउनुभएको तर।
ए भनेपछि उहाँको कोअर्डिनेसनमा। दर्शक महानुभावहरू, यो ठाउँ चाहिँ सुरु हुँदाखेरि विवाद भएको थियो। वडा नम्बर 10 का अध्यक्ष आउनु भएको थियो र थुप्रै श्रमदाताहरू पनि भेला भइसक्नु भएको थियो। लगभग यति बेलाकै समय हो त्यो। यहाँ चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ वडा अध्यक्षको भनाइ चाहिँ के रहेको थियो भने प्रक्रिया मिलेन, प्रक्रिया मिलाएर गर्नुपर्छ, यो प्रक्रिया बेगर भएन भनेर प्रक्रिया बेगर गर्न मिल्दैन भनेर वडाध्यक्षको भनाइ थियो दर्शक महानुभावहरू। यति बेला भने यही चाहिँ यो नारायणपथ हो, यो भनौँ न होइन, उहाँहरू आइपुग्नुभयो।
हजुर
के त तपाईँ अरू बेला यहाँ श्रमदानमा सहभागी हुनुभएको छ?
भएको आएको छु दाइ, आएको छु, तर म आफ्नै तरिकाले अब होइन, अब एक्लै आउँथेँ, अलिकति अप्ठ्यारो अड पनि लाग्थ्यो, साइडतिर गर्थेँ, एकछिन गर्थेँ, जान्थेँ।
हो एउटा हजुर
त्यो दुई तिनचोटि आएको छु म।
हजुर, जस मेयर साम्पाङको यो श्रम अभियानलाई तपाईँहरू सबैजनाले चाहिँ जस विकासको एउटा मोडलको रूपमा चाहिँ लिनुपर्छ भन्ने
यस्तो हो सर, अब म त तपाईँको यहाँनिर धरानमा चाहिँ फर्स्टमा मेरो परिचय दिन चाहन्छु। हजुर नमस्कार, म चाहिँ दुधौली नगरपालिका 14 को हरिश तामाङ हो।
परिचयबाट।
तपाईँको म चाहिँ यहाँनिर बसोबास गरेको कम्तीमा नि 10-12 वर्ष भयो। त्यसको 10-12 वर्ष अगाडिको जुन यहाँको जुन विकासहरू होइन, यहाँको सरसफाइदेखिको लिएर भयो, तपाईँको पार्कहरूदेखि लिएर भयो, 3 वर्षमा धेरै डिफ्रेन्ट देख्यो क्या। अनि यहाँ चाहिँ अनि हामी चाहिँ अब यहाँ निमा दाईसँग चाहिँ अब यस्तो यस्तो सल्लाह पनि भयो होइन, त्यो खालको मेयर चाहिँ हाम्रो ठाउँमा नि आइदिएदेखि होइन, त्यस्तै खालको त्यही सोच विचार भिजन भएको मान्छे भएदेखि यसो केही हुने रहेछ सर, के अरे हर्क साम्पाङले त उदाहरण दिइसक्नु भएको छ, केही गर्नुपर्छ दाइ भनेर चाहिँ यसो हामी नि यहाँ यसो योपालि चाहिँ आउँ न भनेर टिममा आएको छौँ श्रम गर्नुको लागि।
हजुर
जे होस् भोलिको दिनमा हाम्रो दाइहरू पनि अब सोच विचार चाहिँ भएको हो, अब यसो केही गर्नुपर्छ भनेर हामीले श्रम पनि उहाँ गाउँमा धेरै गरिरहेको छौँ।
हजुर हजुर
श्रम गरेर हामीले रोड बनाएको छौँ, तपाईँको जाली लगाएको छौँ, धुर लगाएको छौँ होइन। तर त्यसरी हामी चाहिँ अहिलेसम्म जे होस् फेसबुकतिर यो नेटौँकीतिर चाहिँ हामीले यसो सार्वजनिक चाहिँ गरेको छैन। जे होस् हरेक कामहरू गरेर आफ्नो गाउँठाउँमा चाहिँ गरिराखेको हो।
हजुर।
त्यही भएर यहाँ पनि आज जाउँ न भनेर चाहिँ अझ हिजो नै हामी आएको छौँ।
हिजै आएर बस्नुभयो।
हजुर
अब उहाँ मेयर साम्पाङलाई थाहा छ तपाईँहरू आउनुभएको भनेर?
हजुर, ठ्याक्कै हामीले संजोग यस्तो मिल्यो कि ज्ञानु दाईसँग मैले बाटोदेखि कन्ट्याक्ट गर्दै आएको, दाईसँग त धेरै मेरो पहिलादेखि एकदम नजिकको दाई, एकदम आदरणीय दाई हो होइन।
हजुर हजुर
कन्ट्याक्ट गर्दै आउँदाखेरि दाईले कसो कसो गरेर फोन गर्नुभएको रहेछ, ठ्याक्कै संजोग ठ्याक्कै मिल्यो, एकछिन 10-15 मिनटसम्म टक्कै यसो फोटोसोटो खिच्नु पाएँ, त्यही होस् खुसी लागेको छ।
हजुर। ए ए जे होस्, अब श्रम त्यही त, अब अघि मैले भने सुरुमै, अब होइन यो श्रम अभियान जुन चलिरहेको छ यसलाई चाहिँ एउटा विकासको मोडलकै रूपमा लिएर जाँदा कस्तो हुन्छ होला?
यो तपाईँको श्रमदानमा तपाईँको जुन वर्षौँ वर्षौँ अब होइन, अब नहुने काम पनि तपाईँको अब के अरे जुन यो के भन्छ यसलाई, जुन तपाईँको बजेटमा काम छ नि, त्यो कामले पनि नहुने कामहरू के जे होस् श्रमबाट चाहिँ हुँदो रहेछ भन्ने कुरो उहाँले इक्जाम्पल दिइसक्नु भएको छ क्या। त्यही भएर हामीलाई पनि धेरै प्राउड फिल लाग्छ होइन, यसो गरौँ न, कहाँदेखि आइरहेको छ मान्छे तपाईँको, हामीले सिन्धुली यहीँ पढ्थ्यो त भन्ने होइन। त्यही भएर केही गरौँ न, एकचोटि जाउँ न भन्ने एउटा प्लान बनाएर दाइहरूसँग यसो यहाँ अवधि भएको छ।
Welcome छ यहाँहरूलाई।
हवस् त, हवस्, धन्यवाद।
अब सकेको गरौँ होला होइन, सकेको गरौँ।
हवस् त, हवस्, धन्यवाद।
आइदिनु भएछ, धेरै धेरै खुसी लाग्यो।
हवस् त।
यता उहाँ यसको चाहिँ तल अन्तिममा काम हुँदैछ। अन्तिमबाट किन ल्याइयो भन्ने कुरा प्राविधिक कुराहरू होला नि, यताबाट पहिला सुरु गरियो र तलबाट ल्याइँदैछ। दर्शक महानुभावहरू, तलबाट चाहिँ यति बेला यो काम हुँदैछ। यति बेला यहाँ विवाद भएको छ। यद्यपि यो विवाद किन भयो भन्ने बारेमा तपाईँले बुझिसक्नु भएको छ र मैले तपाईँहरूलाई रिभ्यूको लागि मात्रै यो ठाउँ देखाउन खोजेको हो। यति बेला रिभ्यूको लागि र कस्तो भयो भनेर पनि बोल्न खोज्दै हुनुहुन्छ। हजुर नमस्कार, हजुरको परिचय बताइदिनु न।
म नमस्कार, म राम विनोद यादव महोत्तरी सुन्दरपुरबाट आएछु।
हजुर
अनि म दाईको चाहिँ मोबाइलमा धेरै हेरिरहन्छु।
हजुर
अनि हाम्रो देशमा भन्नुपर्दा 753 मेयर रहेछ।
हजुर
अनि 750 को नाम त कसैले थाहा पनि पाएको छैन पुरै देशमा। यो 3 जना मात्रै हो हाम्रो देशमा, हर्क, बालेन, गोपी।
हजुर
अनि 750 कता हरायो? अब हाम्रो देशमा त्यो डिक्सनरी होइन, भिजनरी मान्छे चाहे नेता बन्नु पर्यो।
हजुर
अनि भिजनले हाम्रो देश अगाडि बढ्ने हो। डिक्सनरीलाई हामीले धेरै हेरियो।
हजुर
अब यस्तो भिजनरी मान्छेलाई म पनि हेर्न आइसकेको छु। म हर्क दाईसित भेट्छु, कुरा गर्छु, अनि म पनि आज साँझसम्म यहीँ हुन्छु होइन।
हजुर
अनि हामी यस्तो आफ्नो महोत्तरीतिर पनि गरौँ होइन। अहिले त हाम्रो देशमा यस्तो छैन जस्तो हाम्रो हर्क दाईले जति राम्रो गरिदिएछ।
हजुर हो,
वान पिस त हो नि, टु पिस त होइन, वान पिस मात्रै हो हाम्रो दाई।
होइन, हजुर हजुर
अनि वान पिसले त पुरै नेपाललाई संसारभरिलाई चिनाइरहेछ नि कि श्रमदान पनि हो, अनि आफ्नो देशको पैसा कसरी बच्छ, परिश्रम कसरी गर्नु पर्यो, आफ्नो देश कसरी अगाडि बढाउनु पर्यो।
हजुर
म एउटा भिजन लिएर पनि आएछु।
हजुर
अनि मेरो र दाईको बिचको कुरा चलियो भने हाम्रो यहाँ 20वटा वाडा छ, 20वटा वाडामा 20वटा केटाकेटीले जागिर कसरी पाउँछ? अनि हाम्रो यहाँ किसान दाजुभाइहरू अब कति दुःखले भन्टा मकै बारी होइन जे पनि तरकारी बारी खेतीबारी गरिरहेछ, अनि त्यहाँ कसरी दुःख पाइरहेछ, म त्यसको एउटा निकास लिएर निकास खोज्दै यहाँ दाइलाई भेट्न आएछु, हर्क दाइलाई। अनि हामी भेटेर कुरा गर्छु। अनि हाम्रो देशमा फेरि कृषिमा फेरि हामी नयाँ भिजन लिएर आएको मान्छे हो। अब हर्क दाइसित कुरा भइसकेपछि हेर्नुहोला, मेरो पनि विचार यस्तै देश बनाउने विचार हो।
हजुर।
म पनि टिकटक स्टार नै हो।
ए
मलाई मोबाइल त त्यति चलाउन आउँदैन, तर मिलियनमा मान्छेले मलाई सपोर्ट गरिरहेछ।
हजुर हजुर।
अनि भन्नुपर्दाखेरि मन्दिरमा गएर मान्छे ढुङ्गा नै हेरिन्छ, अनि यस्तो विद्वान मान्छेलाई हेर्दाखेरि त्यो हाम्रो देश अगाडि बढाउने जुन यहाँमा क्षमता छ, गुण छ, अनि यस्तो हामी सबै मिल्यो भने, पुरै देश मिल्यो भने हामी धेरै अगाडि बढ्छौँ क्या। हामी भारत र चाइनाबाट अगाडि बढ्न सक्छौँ। हामी त्यस्तो सोच बोकेको मान्छे हो।
ल ठिक छ, आज भनेपछि दिनभरि श्रमदान गर्ने। हुन्छ, हस्, धन्यवाद यहाँलाई। हस् हस्।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त।
दर्शक महानुभावहरू, उहाँहरू चाहिँ निकै टाढो ठाउँबाट आउनुभएको रहेछ। हिजो बेलुका मेयर साहबसँग कुराकानी पनि भएछ र उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ होला। उहाँहरू चाहिँ सिन्धुलीको दुधौलीबाट आउनु भएको छ। दर्शक महानुभावहरू, मेयर हर्कराज राईको, हर्क साम्पाङको अभियानलाई मन परेर आउनु भएको रहेछ। यहाँ आइएको यो ठाउँमा चाहिँ त्यति बेला चाहिँ विवादहरू भएका थिए। त्यो विवाद तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र खासमा चाहिँ अब अहिले तलबाट किन बनाइयो भन्ने कुरा चाहिँ थाहा छैन, प्राविधिकलाई सोधेको छैन मैले, र तलबाटै बनाउनु पर्ने अवस्था पनि आयो होला। यो बाटो चाहिँ तपाईँहरूले पुरै बिग्रिएको देख्नुहुन्छ होइन। यो बिग्रेको किन त भन्दाखेरि चाहिँ ड्रेनमा पानी नअटिसकेपछि यता रोडबाट बग्छ सालग्नी नै। यो माथि 13 नम्बर वार्डको पनि माथि टुप्पादेखि आउँछ यो ड्रेन, निकै ठुलो चाहिँ उर्लिएर आउँछ बर्सातको बेलामा। त्यसैले गर्दाखेरि यो चाहिँ यस्तो भएको। र यति बेला तपाईँहरूले देश विदेशमा रहनुहुने सम्पूर्णले थाहा पाइसक्नु भएको छ, धरानमा विभिन्न अभियानहरू भइरहेका छन्। त्योमध्ये चाहिँ एउटा श्रम अभियान भइरहेको छ। यो श्रम अभियान वास्तवमा मलाई लाग्छ, मेरो आफ्नो विचार चाहिँ के लाग्छ भने धरानमा चाहिँ यो मौन आन्दोलन नै हो। मौन आन्दोलन के को लागि हो भन्दाखेरि चाहिँ रोजगार सिर्जना गर्नुपर्छ, विकासको मोडल तयार यसरी पार्नुपर्छ, यसरी चाहिँ विकास हुन्छ भन्ने बारेमा चाहिँ खासमा यो मौन आन्दोलन जस्तै लाग्छ मलाई मेयर साम्पाङले चलाएको अभियान। धरानमा मेयर साम्पाङ आइकन गौरवका योजनाहरू निकै भइरहेका छन्। तपाईँलाई थाहा छँदैछ, श्रम संस्कृति पार्क एउटा आफैमा पनि गौरवको योजना हो। अब त्यसपछि तपाईँको 30 लाख लिटरवाला पोखरी, कालो सिसाको गोलो घर, अब त्यसपछि चतराबाट जुन पानी लिफ्टिङ गरेर ल्याउने कुरा छ त्यो पनि चलिरहेको छ। त्यसको लागि अब मेयर साम्पाङले बार बार आन्दोलन गरिराख्नु भएको छ। घरि खाली गाग्री बोकेर जानुहुन्छ सिंहदरबारतिर, घरि कुन मन्त्रीलाई भेट्न जानुहुन्छ, घरि के घरि के, यी थुप्रै कुराहरू छन्। र अब यो भन्ने कुरा के छ भन्दाखेरि मेयर साम्पाङ आएर यति भयो भनेर भन्न पनि सकिन्छ र मेयर साम्पाङभन्दा अन्य दलका चाहिँ प्रतिनिधिहरू मेयरको रूपमा आउनुभएको थियो भने योभन्दा धेरै धेरै हुन्थ्यो, या योभन्दा थोरै हुन्थ्यो, अवश्य पनि दुईमा एक हुन्थ्यो। तर योभन्दा अगाडिका मेयर साम्पाङभन्दा अगाडि आउनुभएका जति पनि चाहिँ मेयरहरू हुनुहुन्छ धरानमा, उहाँहरूले गर्नुभएको कामहरू हेर्दाखेरि चाहिँ हामीले विश्वास गर्न सकिँदैन। उहाँहरूले गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन जहाँसम्म। त्यसैले गर्दाखेरि अहिले मेयर साम्पाङले जुन गरिराख्नु भएको छ यसलाई चाहिँ सकारात्मक रूपले नै सोच्नुपर्छ भन्छु म चाहिँ। कतिपयले टिका टिप्पणी गर्नुहुन्छ, दलका साथीहरू लगायत अन्य साथीहरूले विभिन्न किसिमले अड्कलबाजी गर्नुहुन्छ, त्यो तपाईँहरूले पाउनुहुन्छ, गर्नु पनि पर्छ। सही आलोचना गर्नुपर्छ। तपाईँले गर्नुभएको आलोचना सही लाग्छ होला, सही नै मानिदिउँ। मैले पनि भनिराखेको छु, मलाई सही लाग्छ, सही लागेको कुराको चाहिँ सही नै भन्नुपर्छ भन्छु।
जुन अब यो यति बेला यो ड्रेन निर्माण विवाद भएको थियो, तपाईँले उदाहरण थाहा पाइसक्नुभयो धेरै ठाउँमा। यति बेला चाहिँ यो जनश्रमदानबाट सुरु नगरिएको थियो भने यसको बजेटै छुट्टिएको थिएन। खासमा बजेटै नछुट्टिकन चाहिँ पहिला बजेट छुट्याउँदा ओर्दा आगो पनि फेरि अर्को साल के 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 पुग्दैन, फेरि आधी बन्ने अलिकति बन्ने गर्दै गर्दाखेरि भनेको 3-4 वर्ष लाग्थ्यो होला जहाँसम्म। अब यो बजेट चाहिँ अब बिना गरिने काम श्रमदान जुन सरसामान मात्रै किन्ने, सिमेन्ट फलाम जस्ता कुराहरू किन्ने कुराहरू छ, तेलहरू ढुवानीका कुराहरू छन्, यी बाहेक बाँकी भनेको मान्छेले गर्ने कामहरूमा चाहिँ यसमा खासै चाहिँ आर्थिक खर्च हुँदैन। त्यसैले गर्दाखेरि यसलाई एउटा विकासको नमुना पनि मान्न सकिन्छ दर्शक महानुभावहरू। हिजो पनि मैले अपडेट गरेको थिएँ मित्रहरू, यो टोलमा चाहिँ एकदमै सुन्दर सुन्दर आकर्षक घरहरू छन् क्या, हेर्नु त चारैतिर एकदमै आकर्षक आकर्षक घरहरू रहेछन्। तर यो बाटो चाहिँ धेरै प्रयोग नभएर मात्रै नदेखिएको रहेछ। यहाँनिर हुक्पा चौबाङ कल्याण सङ्घ पनि रहेछ। अध्यक्षज्यू नमस्कार। 4 नम्बर वार्डको अध्यक्ष पनि आइसक्नु भएको छ। उहाँलाई अस्ति अन्तर्वार्ता लास्ट टाइम अन्तर्वार्ता लिँदाखेरि उहाँले भन्नुहुन्थ्यो, तपाईँलाई पार्टीले स्पष्टीकरण सोधेन भनेर सोधेको, मेरो प्रश्नमा दुईपल्ट सोधिसक्यो भनेर हाँस्दै हुनुहुन्थ्यो कि। अनि दुईपल्ट सोधिसकेर अनि के भयो तपाईँलाई कारवाही भइसकेको छैन भनेको, खोइ कारवाही चाहिँ गरेका छैनन् साथीहरूले, तेस्रोमा चाहिँ गर्छन् होला भनेर भन्दै हुनुहुन्थ्यो। गाह्रो छ होइन, उहाँ नेकपा एमालेबाट हुनुहुन्थ्यो। अब नजिकै बाँकी छ, आउँदैछ। अब 3 वर्ष बितिसक्यो हाम्रो धरान भनौँ न नेपाल अधिराज्यभरिकै जनप्रतिनिधिहरूको ले काम गर्नुभएको, जनप्रतिनिधि आउनुभएको 2 वर्ष बाँकी छ भनौँ। अब यो 2 वर्षपछि के हुन्छ, उहाँ सायद स्वतन्त्रबाटै उठ्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ भन्नुहुन्छ राजनीति नै गर्दिनँ म, अब मेरो आफ्नै व्यक्तिगत कामहरू गर्छु भनेर भन्दै हुनुहुन्थ्यो। यसरी चाहिँ यो मेटेरियल्सहरू सबै रोड साइडमा राखिएको छ दर्शक महानुभावहरू, एकदमै रेडी अवस्थामा छ, ताजा ताजा कहाँबाट आउँछ यो होइन थाहा छैन। ढुङ्गाहरूदेखि लिएर गिटी बालुवा जति जे जे कुराहरू चाहिने यी सबै चाहिँ रेडी गरिसकिएको छ। र 4को अध्यक्ष पनि नियमित श्रमदाता हुनुहुन्छ, 4को अध्यक्ष पनि आइसक्नु भएको छ दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। मैले इन्टरभ्यू लिने कोसिस गरिनँ, मैले उहाँलाई केही सोध्ने कोसिस गरिनँ, किन भन्दाखेरि अब बार बार त्यही कुरा आउँछ होइन, त्यसैले गर्दाखेरि सोध्ने कोसिस गरिनँ। यसरी तयार भइरहेको छ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ बाक्लो बाक्लो रूपमै श्रमदाताहरू आइसक्नु भएको छ। श्रमदाताहरू आएर पनि काम सुरु हुँदैछ दर्शक महानुभावहरू। नमस्कार, आइपुगिसक्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ हुँदैछ, श्रमदाताहरू निकै भेला भइसक्नु भएको छ। यति बेला सिमेन्ट झर्दैछ र तल नापजापको कुरा हुँदैछ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला कमेन्ट सेक्सनबाट। अनि यदि पहिलोपल्ट च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। मास्क लाउनुपर्छ है साथीहरू, खै मास्क छैन है। ल यो धुलोले त असर पार्छ है निकै नै।
मास्क भइहाल्छ।
यसरी धमाधम काम सुरु भइसक्यो दर्शक महानुभावहरू। हाम्रो ज्ञानु चामलिङ दाई पनि आइसक्नु भएछ। सबैजना यति बेला जुट्ने क्रम।
ए म पनि
मर्निङ ज्ञान दाई, मर्निङ मर्निङ।
ए मर्निङ हजुर।
यसरी सबैजना आइसक्नु भयो यति बेला। हाम्रो प्राविधिक पनि आइसक्नु भएछ टेप लिएर हातमा। निकै श्रमदाताहरू जुटिसक्नु भएछ दर्शक महानुभावहरू।
पानी पिउनु न, चिसो।
मर्निङ दाई, मर्निङ।
मर्निङ मर्निङ सेवारो।
ए सेवारो। यसरी काम सुरु भइसकेको छ। अब चाहिँ भिडभाड हुन्छ, भित्रतिर पस्न हुँदैन दर्शक महानुभावहरू।
श्रमदाता सबै रेडी भइसक्नु भएको रहेछ। नियमित श्रमदाताहरू हुनुहुन्छ उहाँहरू धेरैजना। हस् त दर्शक महानुभावहरू, यो पहिलो आजको शनिबार श्रमबारको पहिलो अपडेटबाट बिदा हुन चाहन्छु। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला भन्दै यहाँहरूको दिन शुभ रहोस्। अर्को अपडेट लिएर फेरि आउने नै छु, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।